रहेको छु। श्रीमान अध्यक्षज्यू मार्फत सञ्चालक समिति, विशाल कृषि सहकारी संस्था बिर्तामोड 10 आर्थिक वर्ष 2081-82 को आर्थिक आम्दानी तथा खर्च तथा अनुमानित बजेट। विशाल कृषि सहकारी संस्थाको 11औं साधारण सभामा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाका आदरणीय अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी, संस्थाका सम्मानित सेयर सदस्य, महानुभावहरू तथा कर्मचारी वर्गमा विशाल कृषि सहकारी संस्था लिमिटेडको आर्थिक वर्ष 2081-82 को आम्दानी तथा खर्चको बजेट प्रस्तुत गर्न गइरहेकी छु। यो बजेट जारी आर्थिक वर्षको अन्त्य अगावै पारित लागू गर्नुपर्ने आवश्यकता छ। यो बजेटले संस्थाको दीर्घकालीन नीति, उद्देश्य र कार्यान्वयन योजनालाई पूर्णता पूर्ति रूपमा आवश्यकता माध्यमको रूपमा कार्य गर्नेछ। वित्तीय व्यवस्थापन र सहकारी सिद्धान्तलाई मजबुत बनाउँदै संस्थाले संस्थागत रचना तथा सहकारी अभ्यासलाई सुदृढीकरण गर्दै अगाडि बढ्ने यो बजेट प्रस्तुत गरिएको छ। हाम्रो उद्देश्य एक सुशासनयुक्त, अनुशासित र बलियो आन्तरिक नियन्त्रण प्रणाली भएको सक्षम संस्था निर्माण गर्नु हो, जहाँ सदस्यहरूलाई सुरक्षित वित्तीय वातावरण र स्थायी सामाजिक स्तरको प्रत्याभूति दिइन्छ। हालको राज्यको नीति नियम, सहकारी मूल्य मान्यता र सिद्धान्तलाई पालना गर्दै अन्य सहकारी संस्थाको हालको परिदृष्टि, सेयर सदस्यहरूको सुझाव र कोरोनाका कारण अर्थतन्त्रमा देखिएको नकारात्मक प्रभावलाई पनि ध्यानमा राखिएको छ। यो बजेटले सेयर सदस्यको वित्तीय सुरक्षा, जीवन स्तर सुधार, संस्थाका कर्मचारीहरूको आत्मविश्वास सुदृढ गर्ने र सेवा सुविधा सुनिश्चित गर्ने, कर्मचारी तथा सेयर सदस्यहरूको क्षमता अभिवृद्धि गर्ने र संस्थाको दीर्घकालीन स्वावलम्बन। हाम्रो उद्देश्य एक सुशासनयुक्त, अनुशासित र बलियो आन्तरिक नियन्त्रण प्रणाली भएको सक्षम संस्था निर्माण गर्नु हो, जहाँ संस्थाहरूलाई सुरक्षित वित्तीय वातावरण र स्थायी सामाजिक स्तरको प्रत्याभूति दिइन्छ। हालको राज्यको नीति नियम, सहकारी मूल्य मान्यता र सिद्धान्तलाई पालना गर्दै अन्य सहकारी संस्थाको हालको परिदृष्टि, सेयर सदस्यहरूको सुझाव र कोरोनाका कारण अर्थतन्त्रमा देखिएको नकारात्मक प्रभावलाई पनि ध्यानमा राखिएको छ। कृषि व्यवसायीकरणको दिशामा उल्लेखनीय योगदान दिन सक्ने उद्देश्यलाई आत्मसात गरिएको छ। बजेट निर्माणको क्रममा निम्न अनुसार महत्त्वपूर्ण आधारलाई विशेष प्राथमिकता दिएको छ। 1 नम्बर, चालु आर्थिक वर्ष 2081-82 मा संस्थाका सेयर सदस्यहरूलाई सकेसम्म बढी प्रतिफल प्रदान गर्न सकिने गरी लाभांश वितरण कार्यक्रम प्रस्ताव गरिएको छ, जसले संस्थाको लागि प्रतिफल सुनिश्चित गर्नेतर्फ विशेष ध्यान दिइनेछ। 2 नम्बर, संस्थाका कर्मचारीलाई बजेट स्वीकृत भएको महिनादेखि केही सुविधा प्रदान गर्ने प्रस्ताव गरिएको छ। यसले कर्मचारीहरूको आर्थिक सुविधा र उनको जीवन स्तरमा सन्तुलन ल्याउन लक्ष्य राखिएको छ। 3 नम्बर, सञ्चालक समितिको सेवा सुविधा तथा बैठक भत्ता यसअघि साधारण सभाले निर्धारण गरिएको व्यवस्थालाई नै यथावत राखिएको छ, जसले संस्थागत व्यवस्थापनलाई स्थायित्व प्रदान गर्नेछ। 4मा, सहकारी ज्ञानवर्धन, क्षमता विकास तथा सहकारी सिद्धान्तको अनुपालना गर्दै सञ्चालकहरू, सेयर सदस्यहरू र कर्मचारीहरूका लागि रु 1 लाखको बजेट छुट्याइएको छ, जसले संस्थाको विकास सँगै सदस्यहरूको सामूहिक सशक्तिकरणमा र सहकारी शिक्षामा योगदान पुर्याउनेछ। संस्था अन्तर्गत आउने पर्व, धार्मिक तथा सांस्कृतिक कार्यक्रमको खर्च व्यवस्थापनका लागि सामान्य बजेट छुट्याइएको छ। संस्थाको वार्षिक साधारण सभा खर्चका लागि रु 1 लाख छुट्याइएको छ, जसले संस्थाका सदस्यहरूबीच संवाद र सहकार्यलाई प्रोत्साहित गर्नेछ। बजेटका प्रत्येक शीर्षकलाई मितव्ययी बनाउने योजनाका साथ प्रस्तुत गरिएको।
संस्थाको आर्थिक स्थायित्वमा योगदान पुर्याउनेछ। सेयर सदस्यको वित्तीय सुरक्षा का लागि अवसान कोष अवधारणा सुदृढ बनाइएको छ, जसले सदस्यहरूको दीर्घकालीन र सुरक्षामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। संस्थाको खरिद बिक्रीलाई संस्थागत बनाउन र नियम अनुसार सञ्चालन गर्ने विशेष ध्यान दिएको छ, जसका लागि लेखा परीक्षणको व्यवस्था पनि गरिएको छ, जसले पारदर्शिता साथ योगदान पुर्याउनेछ। भल्ट र कर्मचारी, ट्र्याक्टर तथा ऋण बिमाको व्यवस्था गरी बजेट विनियोजित गरिएको छ।
अलिक टाढो भयो जस्तो माइक नि अलिक राम्रो
कार्यालयका विभिन्न खर्च र भुक्तानीहरूको
खोइ हुन त हो, आवाज
अलि टाढो
माग सञ्चालक
खटाउनु पर्ने हो, तर
बिग्रियो होला।
समितिले तोकेको आधार अधिकार प्राप्त व्यक्तिको
आवाज बोली कडै छ, सुन्दैछन् सबै।
आवाज पछाडि छ,
पूर्ण स्वीकृतिमा मात्र गरिनेछ। यसरी लेखाका सर्वसामान्य सिद्धान्तलाई पालना गर्दै पारदर्शी र मितव्ययी अर्थतन्त्र निर्माण गर्ने उद्देश्यले यो बजेट प्रस्तुत गरिएको छ।
हल्ला भयो नसुने।
प्रस्तावित बजेटको विस्तृत विवरण तलको तफसिलमा समावेश गरिएको छ। अन्यतमा यसमा सजायको भागी भई निजको नाममा बेरुजित हुने व्यवस्थालाई कार्यान्वयन हुने मान्यता राखिएको छ। आर्थिक वर्ष 2081-82 को अनुमानित आय व्यय आम्दानी, एकातिर आम्दानी राखिएको छ, अर्कातिर खर्च राखिएको छ। पहिला म आम्दानी प्रस्तुत गरिरहेको छु विवरण। एक नम्बरमा ब्याज आम्दानी 93,26,318 रहेको छ। दुई नम्बरमा अन्य आम्दानी, विविध आम्दानी कमा विविध आम्दानी 5 लाख, हर्जना आम्दानी 6 लाख, रेमिटेन्स आम्दानी 50,000, बिल भुक्तानी, टिकट बिक्री, कमिसन आदिबाट 80,000, खाताबन्दी आम्दानी 5,000, सदस्य प्रवेश शुल्क 15,000, कर्जा सेवा शुल्क 6 लाख।